हामीले शान्तिपूर्ण न्याय माग्नुपर्छ र शान्तिपूर्ण सफलता प्राप्त गर्नुपर्छ भन्ने हामी व्यक्ति हो। र आज 112 दिन भइसकेको छ, हामी शान्तिपूर्ण न्यायको भिख मागेका छौँ। तर न्यायको भिख माग्दा न्यायको सट्टा यो सरकारले हामीमाथि गोली बर्सायो। हामीले हाम्रा छोरा शनि खुना गुमायौँ। अर्को छोरा अर्जुनको अहिले पनि टिचिङ अवस्थामा अचेत अवस्था छ, खुट्टा काटिएको छ। अर्को उमेश देउपा छोरा जसको प्रहरीका गोलीले छर्राले शरीर पुरै अहिले विष फैलिएर अशक्त अवस्थामा छ। यसरी हामीले थोरै छोराहरू गुमायौँ, तर हामीले न्याय माग्यौँ, सरकारले हामीलाई गोली दियो र तर पनि हामी धैर्यता साथ हामी सर बसिरहेका छौँ। फेरि पनि अब के गर्ने भनेर हामी आफ्नो प्राण त्याग्नको लागि न्यायको भिख माग्न यो जिल्ला प्रशासन गेटमा बसिरहेका छौँ। यो नेपाल सरकारलाई च्यालेन्ज पनि गर्न चाहन्छौँ। म अधिकार कर्मीको हैसियतले नाताले अब कञ्चनपुरका महिलाहरूले, कञ्चनपुरका जनताले, कञ्चनपुरका अधिकार कर्मीले कालिका रुख देखाउन नपरोस्। हिजोको दिनमा पनि हामीले भनिरहेका छौँ, हामी समुद्र, हामी सहनशीलता हामी सहिरहेका छौँ, धेरै सहिरहेका छौँ। तर जति नेपाल सरकार हामीमाथि अत्याचार गरिरहेको छ नि, त्यो अत्याचारको हेर्नुहोस्, गाग्रो भर्यो भने पानी छल्किन्छ। त्यसैले अत्याचारको नि सीमा हुन्छ। बाँध जुन दिन फुट्छ कञ्चनपुरको अधिकार कर्मीको, त्यो दिन जब अधिकार कञ्चनपुरका नारीहरूले कालिकाको रूप देखाउनु पर्छ नि, त्यसको नतिजा के हुन्छ यो सरकारले सोच्नुपर्छ। कालिका रूप त्यतिखेर नारी देखाउँछ जब नारीमाथि अत्याचार अन्याय हुन्छ, जब नारीले सहन सक्दिन, त्यसपछि नारी आफ्नो सत्यता आफ्नो धर्ममा नारी बस्छ। नारी एउटा समुद्र हो, नारी एउटा सहनशीलता हो। र नारीलाई जब सरकारले गिजाइरहेको छ नि, जिस्काइरहेको छ नि, तपाईँ देखिरहनु भएको छ। हामी महिलाले साँझ परेपछि घरभित्र बस्ने हो कि यहाँ रोडमा आएर बस्ने हो? लाज छैन यो सरकारलाई, लाज मानेको छैन, नाक छैन यो सरकारको। सरकार हाम्रो गार्जेन, हाम्रो बुवा सरकार, उहाँको बच्चा हामी, उहाँलाई हामीले भोट दिएर पठाएको, उहाँको छोरा छोरीको छोरीहरूको छोराको सेभ गर्ने दायित्व जिम्मेवारी सरकारको हो कि होइन? आज सरकार किन चुकिरहेको छ? आज सरकारले किन हामीलाई यो दुःख दिइरहेको छ? हामीले सरकारसँग बिल्डिङ मागेका छौँ, हामीले सरकारसँग के मागेका छौँ? चिल्लो गाडी मागेका छौँ, घर बनाइदियो भनेका छौँ। हाम्री छोरी निर्मलाको हत्या भयो, न्याय देऊ, न्यायको भिख मागेका छौँ। भिख माग्नुपर्छ। तपाईँको विधिको शासनमा भिख माग्नुपर्छ हामीले। ल हेर्नुहोस्, त्यो भएर अब सरकारलाई घोडा टेकाउन हामी बाध्य गराउनेछौँ। अझ हामी केही दिन शान्तिपूर्व हामी सहनेछौँ, अझ हामी सहन्छौँ, हामी सहङ्कार हो, हामी सहन्छौँ अझ पनि। र सहेको फाइदा नेपाल सरकार नलियोस्, यो पनि म सुझाव सल्लाह दिन चाहन्छु। अब यदि यहाँ बसेर निर्मलाका आमा बुवा बिमारी भइसकेका छन्, अधिकार कर्मी बिमारी भइसकेका छन्, हामी बोल्न सकेका छैनौँ र यति गर्दा पनि अब नेपाल सरकारले सुन्दैन भने त्यसै कालिका रूप देखाइन्छ। त्यो कालिका रूप देखाइसकेपछि नेपाल सरकार ठुलो मूल्य चुकाउनु पर्छ। त्यसैले हामी अझ के अनुरोध गर्न चाहन्छौँ भने प्लिज अब कञ्चनपुरका अधिकार कर्मी, कञ्चनपुरका नारीलाई कालिकाको रूप देखाउन बाध्य नगराइदिनुहोस्। यो रिक्वेस्ट गर्न चाहन्छु, बाध्य नगराइदिनुहोस्। र त्यसैले जब मर्ता क्या नै कर्ता भन्छन्, अन्तिममा मान्छे पुगिसक्यो भने ऊ जे गर्न बाध्य हुन्छ। त्यसैले उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज न्यायको भिख मागिरहेका छौँ, घरद्वार त्यागेका छौँ, छोराछोरी त्यागेका छौँ, आफ्नो खुसी आफ्नो रेस्ट त्यागेका छौँ, न्यायका भिख मागेका छौँ। अहिले अझ पनि केही बिग्रेको छैन, हामीलाई न्याय दिनुहोस्, हामी न्याय मागिरहेका छौँ, हामीमाथि अन्याय अत्याचार नगर्नुहोस्। तपाईँले धेरै अन्याय अत्याचार गरिसक्नुभयो। यही घटना पोखरामा घट्छ, नेपाल सरकारले 5 घन्टामा स्वात्छ, यही घटना पूर्वमा घट्छ, नेपाल सरकार 2 घन्टामा स्वात्छ। आज यही घटना कञ्चनपुरमा 13 वर्षको बालिका बलात्कारपछि हत्या हुन्छ। यो नेपाल सरकारले 112 दिनसम्म पनि हत्यारालाई कानुनको कठमा उभ्याउँदैन, लुकाएको लुकाइ गर्छ भने कञ्चनपुरका जनतालाई अवहेलना गरेको, कञ्चनपुरका जनतालाई सौतेली व्यवहार गरेको, कञ्चनपुरका जनतालाई हेला गरेको यो सरकारले। त्यसैले कञ्चनपुरका वासी पनि यही देशका नागरिक हो। नेपाल सरकारले तुरन्त कञ्चनपुरका जिल्लामा सुख शान्ति, तपाईँको शान्ति सुरक्षा कायम गरिदिनुपर्छ। निर्मला हत्यारा तुरन्त सार्वजनिक गर्नुपर्छ। त्यसको लागि कञ्चनपुरका जिल्लाका अधिकारकर्मीले कुनै अर्को स्टेप चाल्नु नपरोस्, त्यो स्टेपको तपाईँको मूल्य नेपाल सरकारले महँगो चुकाउनु पर्छ। अझ हामी अनुरोध गर्न चाहन्छौँ, न्याय दिनुहोस्, न्यायको भिख मागिरहेछौँ, यी हात थापेर भिख मागिरहेका छौँ। नेपाल सरकार न्याय दिनुहोस्। हामी पनि नेपालका जनता हौँ, तपाईँका छोराछोरी हौँ, भिख मागेछौँ। अभिभावक हो नेपाल सरकार अभिभावक हाम्रो। हामी गएर कहाँ पीडा बोक्ने, कहाँ गएर हामी दुःख बोक्ने, कहाँ गएर हामी रुने? उहाँ हाम्रो बुवा, उहाँ हाम्रो चाहिने गार्जेन, अभिभावक। त्यसैले भिख मागिरहेका छौँ, भिख दिनुहोस् न्यायको, निर्मलालाई न्याय दिनुहोस् भनेर पनि हामी भिख मागिरहेका छौँ।
कञ्चनपुरको जनता लगायत नेपालकै जनता भनौँ, नेपालको जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? योबाट के आवाज पठाउन चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ कि
नेपालका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई अहिले कञ्चनपुर जिल्ला एकदम शोकमा डुबेको छ। निर्मलाको हत्यारालाई यो सरकारले सार्वजनिक गरेको छैन र निर्मलाको हत्या बलात्कारपछि हत्या भइसकेपछि कञ्चनपुर जिल्लामा फेरि हामीले 3 वर्षको छोरीदेखि 13 वर्षको छोरी 13 जनाको बलात्कार भइसकेको छ। कञ्चनपुर जिल्लालाई बचाइदिन हुन कञ्चनपुर जिल्लाका छोरीहरू र यो तपाईँको देशभरिका छोरीहरूलाई बचाइदिन आफ्नो ठाउँदेखि निर्मलाको न्यायको लागि आवाज उठाइदिनुहोस्। जस्तै तपाईँको आमा हुनुहुन्छ भने एक छाक खाना नपकाइदिनुहोस्, कर्मचारी हुनुहुन्छ भने एक दिन पेन डाउन गरिदिनुहोस्, मजदुर हुनुहुन्छ भने आधा दिन काम नगरिदिनुहोस्, व्यापारी हुनुहुन्छ भने 2 घन्टा सटर बन्द गरिदिनुहोस्, विद्यार्थीहरू हुनुहुन्छ भने एक पिरियड नपढिदिनुहोस्, शिक्षकहरू हुनुहुन्छ भने एक पिरियड नपढाइदिनुहोस्। यसरी आफ्ना गरेका क्रियाकलाप मिडिया भाइ बहिनीहरूलाई बोलाएर ती क्रियाकलाप सार्वजनिक गरिदिनुहोस् र नेपाल सरकारलाई दबाब दिइदिनुहोस् र निर्मलाको न्यायको लागि सम्पूर्ण तपाईँको 76 जिल्लाका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाइदिनुहोस् र सक्नुहुन्छ भने प्लिज प्लिज यो हामी खुला आकाशमुनि निर्मलाका आमा बुवा सहित बसेका छौँ। उहाँ बिमारी भइसक्नु भएको छ, एकैबर्ता जनाइदिन आइदिनुहोस्। न्यायको लागि यो कञ्चनपुर जिल्लामा तपाईँहरू आइदिनुहोस्। र अब हामीलाई सरकारले अब न्याय देला भन्ने विश्वास छैन। 112 दिन भइसक्यो। जनता भनेको सर्वस्व हो, जनताले जे चाहे त्यही हुन्छ। हिजो लोकतन्त्र गणतन्त्र पनि जनताले ल्याएको हो भने अब निर्मलाको न्यायको लागि पनि अब रात दिन हामी अझ पनि हामी भगवान्प्रति विश्वास गर्ने मान्छे हो, धर्मप्रति विश्वास गर्ने मान्छे हो। यी हाम्रा दिदीहरू साथीहरू रात दिन पूजा गर्नुभएको छ, अखण्ड लगाइरहेको छ दिदीहरूले। हामी पनि रात दिन व्रत र पूजा गरिरहेका छौँ, हामी धर्मप्रति विश्वास गर्छौँ। त्यसैले अहिले 76 जिल्लाका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सक्नुहुन्छ भने एक जिल्लाबाट 5 जना 6 जना भएर पनि आइदिनुहोस्, निर्मलाका आमा बुवालाई बचाइदिनुहोस्, यो टेन्टभित्र बसेका अधिकारकर्मीलाई बचाइदिनुहोस् भनेर पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। आइदिनुहोस्, एकीबद्धता जनाइदिनुहोस्, यो सरकारलाई आफ्नो ठाउँबाट पनि दबाब दिनुहोस्, कार्यक्रम गरिदिनुहोस्, शान्तिपूर्ण दबाब दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
महेन्द्रनगरको वासीहरूबाट के कस्तो सहयोग आइरहेको छ अहिलेसम्म?
उता सोध्नुहोस् न। कञ्चनपुरको वासीबाट जनताबाट धेरै सहयोग पाएका छौँ हामीले र अहिले हामीलाई आरोप प्रति आरोप थुप्रै खेर्नु परेको छ। धेरै डलर आएको छ, यस्तो यो टेन्ट लगाएको छ, यहाँ मजाले बसेका छन्, रातभर दाउरा पोलिरहेको छ, मजाले बसेका छन्, डलर आएको छ, हाइलाइट बनिरहेका छन्, हिरो बनिरहेका छन् भन्ने कुराहरू पनि धेरै चाहिने आरोप आइरहेको छ।
क्याम्प फायर गरिरहेको छ।
त्यसैले चाहिने अहिले यो टेन्ट यहीँका पत्रकार, कञ्चनपुरका पत्रकारज्यूले टेन्ट उहाँले लगाइदिनु भएको, उहाँको सहयोगमा टेन्ट लागेको छ। यो हामीले रजाई गद्दा यो जति पनि छ यहाँका व्यापारीहरूले हामीलाई सहयोग गर्नुभएको, पानीको व्यवस्था पनि यहाँको व्यापारीले सहयोग गर्नुभएको, दाउरा यहाँका मिलवालाले सहयोग गर्नुभएको छ। र त्यसरी अब निर्मला बुवा एकदम बिमारी भइसक्नु भएको छ, उहाँलाई भोलि यहीँ डक्टरहरू आएर उहाँलाई चाहिँ उपचार, तपाईँको चाहिने रगतहरू लिने कामहरू उहाँको चाहिने यहीँ भोलि गर्ने भन्ने कुरा पनि उहाँले गरिरहनु भएको, डाक्टर साहबले गरिरहनु भएको छ। र यी बहिनी दिदीहरू यी सबैजना खटेर व्यापारीहरूको घर दैलोमा पसलमा पुगेर यी थुप्रै चाहिने सामानहरू जुटाइरहनु भएको छ।
हाँ,
र कञ्चनपुरका जनताले हामीलाई कुनै चिजको कमी गर्नुभएको छैन।
कहाँ गेटमा रे?
हामीलाई यहाँ जे आवश्यक पर्यो उहाँले ल्याइदिनु भएको छ, दिइरहनु भएको छ।
जिल्ला प्रशासन कहतु।
उहाँहरूको साथ छ, उहाँहरूको सपोर्ट छ। कञ्चनपुरवासीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज बुटवलदेखि एक गाडी आयो, नेपालगञ्जदेखि हिजो एक गाडी आयो र तपाईँको चितवनदेखि पनि एक गाडी आउनुभएको छ।
जिपुरका गएर कुरिरहेको छु।
उहाँले कसैले थर्मस दिनुभएको छ, कसैले तपाईँको तिरपाल दिनुभएको छ र कसैले चाहिँ निर्मलाका आमा बुवालाई तातो लुगा दिनुभएको छ। एकै बत्ता जलाउन सबै आउनुभएका छ। कञ्चनपुरका जनतासहित यहाँ चाहिँ तपाईँको राष्ट्रका जनताहरूले आफ्नो ठाउँबाट हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। पैसा हामीले लिएका छैनौँ, फेरि अर्को आरोप लाग्ला। उहाँले हामीलाई आवश्यक परेको सामग्रीहरू उहाँले जुटाइदिनु भएको छ। हामीले फुल्ली सपोर्ट पाएका छौँ कञ्चनपुर वासीको। ए भाइ उता पनि सोध कि, अब उता पनि सोध, यता उता पनि सोध।